हार सहन जति कठिन छ, जीत पचाउन त्योभन्दा कठिन हुन्छ। तपाईहरू जस्तै 64 सालमा धेरै मत ल्याएर भाँडोमा न भुइँमा भएको पार्टीको नेता मै पनि मै हो। तपाईहरू पनि त्यस्तै हुनुहुन्छ कि भन्ने चिन्ता, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने छ मलाई। हार सहन जति गाह्रो हुन्छ, जीत पचाउन त्योभन्दा गाह्रो हुन्छ। यो संसदमा राजसभासँग करिब 2/3को विशाल बहुमत छ। यो विशाल बहुमतलाई जनताको विशाल जिम्मेवारीका रूपमा ह्यान्डल गर्नुपर्दछ। यसलाई अहंकारको मलखात बन्न दिनु हुँदैन। नेकपाका रूपमा हामी यही संसदमा करिब तपाईहरूकै साइजमा, 2/3कै साइजमा थियौँ केही समय पहिले। जनताको त्यो विश्वास हामीले आफ्नै कमजोरीको कारण बचाउन सकेनौँ। इतिहास र अनुभवले साबित के गरेको छ त? संख्या भन्ने कहिल्यै स्थायी हुँदैन। ढुक्क हुनुहोस्, थाहै हुँदैन यो संख्या। र जनताको समर्थन पनि निशर्त हुँदैन, सशर्त हुन्छ। उनले सोचे जस्तो भएन भने भोलिपल्टै त्यो हामीबाट सिक्नुहोस्, इतिहासबाट सिक्नुहोस्। सरकारको 46 पृष्ठको नीति तथा कार्यक्रमले निजामती राष्ट्रसेवकहरूलाई नियमन र नियन्त्रण गर्ने विषय प्राथमिकतामा राख्यो, तर दलित, मिटर ब्याज पीडित, उपेक्षित, उत्पीडित, गरिब, जनजाति, सीमान्तकृत वर्ग र समुदायका मुद्दाहरू देख्न सकेन। त्यस्तै मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेको कर्णाली तथा सुदूरपश्चिम प्रदेशबारे नीति तथा कार्यक्रममा मौनता देखिनु गरिब र पछ्यौरिएका जनताका पक्षमा सरकार नरहेको हो भन्ने सन्देश गइरहेको छ। म तपाईहरू सबैलाई यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, डिजिटलाइजेसनको सन्दर्भमा नीति तथा कार्यक्रमले कैयौं पक्षहरू बलियोसँग सम्बोधन गरेकोमा सरकारलाई म धन्यवाद पनि भन्न चाहन्छु। मेरै कार्यकालमा सूचना तथा प्रविधिलाई रणनीतिक प्राथमिकतामा राखेर IT दशकको घोषणाका साथै सार्वजनिक सेवा प्रवाहलाई पूर्ण डिजिटलाइजेसन गर्नका लागि तयार भएको तर कार्यान्वयन नसकेको ई गभर्नेन्स ब्लुप्रिन्टको कार्यान्वयन, एकद्वार सेवा प्रणाली, हरेक सार्वजनिक सेवालाई डिजिटल प्रणाली मार्फत प्रवाह गर्ने विषयहरू स्वागतयोग्य छन्। तर आर्थिक रूपान्तरण तथा सामाजिक न्यायका महत्त्वपूर्ण विषयहरू स्पष्ट नहुँदा यी विषयहरूले सरकारले दाबी गरेकै स्पिरिट समात्न नसक्दा एकाङ्की रूपमा विकास हुने डिजिटल प्रणालीले डिजिटल डिभाइड मात्र बढाउँछ। डिजिटलाइजेसन र उत्पादन तथा उत्पादकत्व वृद्धि, डिजिटलाइजेसन र सामाजिक न्याय समानान्तर रूपमा विकास गर्न सके मात्र यसले सही परिणाम दिन सक्दछ। मैले सरकारको आलोचना गर्ने आशयमा यी विषयहरू उल्लेख गरेको होइन, म यो पनि विशेष रूपले भन्न चाहन्छु। तर जनताको सरकारप्रति जुन अपेक्षा छ, धेरै ठुलो अपेक्षा छ तपाईहरूप्रति, त्यो अनुरूप नीति तथा कार्यक्रम आउनुको साटो मन्त्रालयका नियमित कार्यक्रमहरूको सार सङ्ग्रहका रूपमा यो प्रस्तुत भएकोमा मेरो चिन्ता हो। म यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गर्न, विगतका नीति कार्यक्रमहरूको आलोकमा यसको तुलनात्मक अध्ययन गर्न र वर्तमान विशिष्टतामा जनताका आकांक्षा सम्बोधन गर्ने गरी यसलाई परिमार्जन गर्न सबै मान्य सदस्यहरूलाई विशेष आग्रह गर्दछु।